नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहिया पक्राउ पर्दा सामाजिक सञ्जालमा मात्र होइन, राजनीतिमा समेत हलचल मचिएको छ। उनको पक्राउ प्रकरणमा समाज बाँडिएको छ। कतिले यसलाई गलत भएको टिप्पणी गर्दा कतिले खुच्चिङ पर्यो समेत भनेका छन्। तर सरकारले भने नागरिकता विवादमा अनुसन्धान गर्न भनेर सिरोहियालाई पक्राउ गरेको दावी गरेको छ। सरकारको यो दावीलाई हवाला दिँदै काङ्ग्रेस लगायतका दलहरूले सिरोहिया पक्राउ पर्नुमा गृहमन्त्रीको स्वार्थ भएकोदेखि प्रेसमाथिको आक्रमणको रूपमा व्याख्या गरेका छन्, जसका कारण रविलाई गाली गर्नेहरूको समेत ओहिरो लागेको छ। यही बेला रवि विरुद्ध यसअघि दरपिट गरिएको रिट पनि दर्ता गर्न सर्वोच्चले आदेश दिएको छ, जसका कारण आगामी दिनमा रविमाथि थप सङ्कट आइलाग्ने सम्भावना चुलिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रविलाई टाउको दुखाइको विषय बन्यो सिरोहिया पक्राउ प्रकरण। आफू विरुद्ध रिट दर्ता गर्न सर्वोच्चको आदेशले रवि थप सङ्कटमा। सर्वोच्चको आदेशपछि रविमाथि अनुसन्धानको बाटो खुल्यो। रवि लामिछाने अहिले सत्तामा छन् र उनले गृह मन्त्रालय सम्हालिरहेका छन्। यही समयमा कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहिया जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा छन्। नागरिकता सम्बन्धी अभियोगमा सिरोहियालाई प्रहरीले मंगलबार गिरफ्तार गरी धनुषा पुर्याएको हो। सिरोहिया पक्राउ परेको प्रकरणले भने नेपाली राजनीतिदेखि सामाजिक सञ्जालसम्म सबै तातेको छ। सिरोहिया पक्राउ प्रकरणलाई यतिबेला काङ्ग्रेस लगायतका केही दलले साथ दिँदा यो प्रकरणमा राजनीतिक गन्ध पनि मिसिएको छ। नागरिकता विवाद भनेर सिरोहियालाई पक्राउ गरेको भए पनि यो प्रकरणलाई कतिले राजनीतिक स्वार्थ, कतिले रविको इख अनि कतिले प्रचण्डको सरकार जोगाउने दाउदेखि प्रेसमाथिको आक्रमणको रूपमा समेत व्याख्या गरेका छन्। तथापि कतिपयलाई भने सिरोहियाको पक्राउले खुसी मिलेको छ। सिरोहिया आफैबाट भएको गलत कार्यले पक्राउ परेको भनेर एक तब्काले खुसी मनाइरहँदा समाचार लेखेका भरमा गृहमन्त्रीको इखले पक्राउ गरिएको भन्नेहरू पनि छन्। अझ गृहमन्त्री रविको सहकारी ठगीमा संलग्न रहेको समाचार कान्तिपुरले निरन्तर प्रकाशन र प्रसारण गरेपछि उनले प्रतिशोध साधेको आरोप पनि लागेको छ।
उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ, अनावश्यक दुख दिएको छ र उहाँ जनकपुरमै उहाँलाई ल्याइएको छ र उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। म प्रमुख रूपमा आज उहाँलाई नै भेट्न एसपी अफिसमा अहिले यहाँबाट सोझै जान्छु र उहाँलाई भेट्न र उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र हामी सबै जनकपुर जिल्लावासीको तर्फबाट ऐक्यबद्धता गर्न र हामीले बताउनको लागि सबैलाई, उहाँलाई पनि र सबैलाई कि हामी कैलाश सिरोहियाको साथमा छौँ, कैलाश सिरोहियाको गिरफ्तारीको विरुद्धमा छौँ। यो प्रतिशोधपूर्ण गिरफ्तारी हो, सरकारले रिहाई गर्नुपर्दछ। यस्तो त होइन, दुईटा नागरिकता त्यो केसमा बदर नै भइसकेको अहिले गृहमन्त्रीजी हुनुहुन्छ, उहाँलाई गिरफ्तार पनि गरिएन, बदर गर्ने निर्णय गरियो। अब कैलाश सिरोहियालाई अनावश्यक रूपमा गिरफ्तारी गरिएको छ। उहाँमाथि जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरू पनि त्यो निराधार हुन्, त्रुटिपूर्ण हुन्।
कतिपयले त कुनै बेला काङ्ग्रेस र एमाले हुँदै रासोपा आएका इन्द्रजित महतोलाई उजुरी दिन लगाएको समेत आरोप लगाएका छन्। यदि यो सत्य हो भने यसले रविलाई सङ्कटमा पार्ने प्रश्न छ। झुटा आरोप लगाएर कान्तिपुरका सञ्चालकसँग सिंगौरी खेल्नु रविका लागि चुनौतीपूर्ण हुन सक्ने कतिपय तर्क गर्छन्।
गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ, त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ, किनभने मकै पोलेर, पानी बेचेर, चिया बनाएर पिलाएर हामीहरूलाई सहकारीमा पैसा राखेको, त्यो सहकारीहरूबाट पैसा हिनामिना हुन्छ, मैले केही गरेको छैन भन्नुहुन्छ। गरेको छैन भने तपाईँ छोड्नुहोस् न त्यहाँ गृह मन्त्रालय, एकछिन अर्को मन्त्रालयमा जानुहोस्। नेपाली कङ्ग्रेसले त राजीनामा पनि माग्दैन। पुलिसलाई इन्डिपेन्डेन्ट भएर काम गर्न दिनु, स्वतन्त्र भएर काम गर्न दिनु सिबिआई, सिआइबीलाई।
यता यसअघि दरपिट गरिएको रवि र महान्याधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्धको रिट पनि यही बीचमा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सहकारी ठगी प्रकरणमा रविको संलग्नता छैन भन्ने महान्याधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्याधिवक्ता कार्यालय, गृहमन्त्री र महान्याधिवक्ता विरुद्धको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले जेठ 1 गते दरपिट आदेश अस्वीकार गरेका थिए। रिटमा रवि विरुद्धको सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्याधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाइएको थियो। सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले गृहमन्त्री लामिछानेलाई पदबाट हटाउन पनि रिटमा माग गरिएको छ, जसले समेत आगामी दिनमा रविलाई अझ संकट निम्त्याउने संकेत गरेको छ।
कैलाश सिरोहिया एउटा व्यक्तिको हिसाबले नागरिकताको कन्टेक्स्टबाट हेर्दाखेरि उहाँको होला, गडबड होला, गलत होला, म त्यसमा जान्न। व्यक्ति कैलाश सिरोहिया केही पनि होइन, तर अहिले कान्तिपुरलाई जसरी एट्याक गरेको छ, म एकदम क्लोजली मिडियाहरू फलो गरिरहेका छु। त्यो घटनापछि हरेक मिडिया फलो गरिरहेका छु, राष्ट्रिय मिडिया पनि, सामाजिक सञ्जालहरू पनि, कसले के भनिरहेको छ, कहाँ के बोलिरहेका छ भनेर। तर त्यही गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईँहरूले लेखिरहनु भएको छैन।
रविले केही अघि पनि कान्तिपुरका सञ्चालक सिरोहियाको नाम मुछ्दै मुख्य शत्रुका रूपमा प्रस्तुत गर्दै आएका थिए। पत्रकार सम्मेलन मार्फत 12 भाइको संज्ञा दिँदै त्यसबेला रविले सिरोहिया, उनका परिवार र कान्तिपुर विरुद्ध विष वमन गरेका थिए। पहिलोपल्ट गृहमन्त्री भएर केही दिनमै सत्ता छाड्नु परेपछि उनको आक्रोशको ज्वाला सम्पूर्ण मिडिया विरुद्ध पोखिएको थियो। त्यस समयमा रविका समर्थकहरूले कान्तिपुर विरोधी अभियान पनि चलाएका थिए। तर फेरि सत्तामा आएपछि पनि रविले कान्तिपुर विरुद्ध फायर खोले। गृहमन्त्रीमा रवि भएकै बेला अहिले सिरोहिया नागरिकता प्रकरणको अभियोगमा अनुसन्धानका लागि हिरासतमा छन्। यो घटनाको सत्यता के कति छ त्यो त छानबिनले नै देखाउला, तर यति बेला भने नेपाली राजनीतिदेखि सामाजिक सञ्जालका प्रयोगकर्तासम्म सिरोहिया पक्राउको प्रकरणमा बाँडिएका छन्। अहिले रविका नागरिकतादेखि राहदानीसम्मका प्रकरणहरू अनुसन्धान गर्न चौतर्फी रूपमा दबाव सिर्जना भएको छ। अर्कातिर सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनी संसद नै चल्न नदिने अडानमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस रहेको छ। यतिसम्म कि नेपालस्थित अमेरिकी दूतावासले समेत सिरोहिया पक्राउको भोलिपल्टै विज्ञप्ति जारी गर्दै प्रेस स्वतन्त्रताको विषयमा चासो दिएको छ। दूतावासले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकार सुनिश्चित गर्न नेपाल सरकार र नेपाली जनताले सार्थक संवाद गर्ने आशा राखेको बताएको छ। यस्तो अवस्थामा रविमाथि थप संकट आइपर्ने देखिन्छ। यद्यपि रविमाथि संकट बढे पनि यसलाई सत्तारूढ दलहरूले भने बचाउ गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले त सिरोहिया प्रकरणको आरोप समेत आफ्नै थाप्लामा लिएका छन्। दाहालले सिरोहियाको गिरफ्तारीको जिम्मेवारी लिँदै अदालतको आदेश पालना गर्नुपर्ने भएकाले सिरोहियालाई पक्राउ गर्न आफैले निर्देशन दिएको नै बताए।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सिरोहिया पक्राउ प्रकरणमा रुवाबासी गर्नु नपर्ने भन्दै यो विवादको विषय नभएको बताएका छन्। सिरोहियालाई पक्राउ गरेर जन्मकैद गर्न नखोजेको भन्दै ओलीले यो संचारमाथिको हमला नभएको बताएका हुन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सिरोहिया पक्राउ प्रकरणलाई काङ्ग्रेस लगायतका दलहरूले राजनीतिक रङ दिँदा यतिबेला गृहमन्त्री रविमाथि संकट थपिएको छ। रविको सहकारी ठगीमा संलग्न रहेको समाचार कान्तिपुरले निरन्तर प्रकाशन र प्रसारण गरेपछि उनले प्रतिशोध साधेको आरोपका बीच सिरोहिया पक्राउ पर्दा उजुरी दिने व्यक्ति पनि रासोपा निकट रहेको आरोप छ। यदि यो सत्य भएमा यसले पनि रविलाई समस्यामा पार्न सक्छ। अझ यसअघि दरपिठ गरिएको रवि विरुद्धको रिट पनि सर्वोच्चले दर्ता गर्न भनेसँगै यसले पनि रविलाई चुनौती थप्ने सम्भावना रहन्छ। झन अमेरिकी दूतावासको चासोले पनि रविलाई प्रभाव पार्न सक्ने कतिपय आंकलन गर्छन्। तथापि सत्तारूढ दलले भने मौखिक रूपमा रविलाई साथ दिइरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि वनको जमिन कब्जा गरेर भूमाफियाले चलाएको उद्योग सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। बारामा एकपछि अर्को गर्दै जग्गाका प्रकरणहरू बाहिरिरहेका छन्। खास गरी बाराका वनहरू यति धेरै असुरक्षित बनेका छन् कि जसलाई भूमाफियाहरूले अनेकन प्रपञ्च गरेर कतै कब्जा, कतै किनबेच अनि कतै आफ्नो नाममा पारिसकेका छन्। आज पनि हामी यस्तै एक वनको जग्गा कब्जा भएको प्रसङ्ग उजागर गर्दैछौँ। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित आदर्श सदाबहार सामुदायिक वनको करिब 1 बिघा जमिन कब्जा गरेर रञ्जन निर्माण सेवा वीरगञ्जले 4 वर्षदेखि अलकत्रा उद्योग सञ्चालन गरिरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा सामुदायिक वन क्षेत्रमा निजी कम्पनी सञ्चालन, वनको जग्गामा रञ्जन निर्माण सेवा कम्पनीको मनोमानी, वनको जमिनमा 4 वर्षदेखि अलकत्रा उद्योग सञ्चालित। यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित आदर्श सदाबहार सामुदायिक वन उपभोक्ता समूह। यो सामुदायिक वन क्षेत्रभित्र 4 वर्षदेखि रञ्जन निर्माण सेवा वीरगञ्जले वन ऐन र कानुनको बर्खिला फुनी गरी असफाल्ट बेन्चिङ प्लान्ट उद्योग निर्वाध सञ्चालन गरिरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित बाराको निजगढ सडक खण्डको दक्षिण भमरा पुल पूर्वतर्फ रञ्जन निर्माण सेवाले स्थानीय तह निजगढ नगरपालिकाको आडमा बिना अनुमति असफाल्ट बेन्चिङ प्लान्ट उद्योग निर्वाध सञ्चालन गरिरहेको छ। 4 वर्षअघि निजगढ नगरपालिकाको क्षेत्रका सडकहरूमा सडक कालोपत्रे गर्न असफाल्ट पिच गुणस्तरीय हुने भन्दै निजगढ नगरपालिकाका केही जनप्रतिनिधिहरूले आदर्श सामुदायिक वन क्षेत्रको खाली चौरमा प्लान्ट सञ्चालन गर्न सुझाएका थिए र विडम्बना निजगढ नगरपालिकाले नै प्लान्ट सञ्चालन गर्न वनको ठाउँ देखाएका थिए। तर प्लान्ट सञ्चालन गर्न न त सम्बन्धित वन उपभोक्ता समूहसँग न त वन कार्यालयसँग नै कुनै सहमति भएको थियो। बरु मनपरी ढङ्गबाट वन क्षेत्रमा आफू खुसी प्लान्ट सञ्चालन भइरहेको छ। आदर्श सदाबहार सामुदायिक वन क्षेत्र मिचेर सञ्चालन भएको प्लान्टबाट तयार असफाल्ट पिच कोलबी, रौतहट, वीरगञ्जका विभिन्न स्थान लगायत अन्य स्थानका सडक पिच गर्न लैजाने गरिएको छ। तर प्लान्ट सञ्चालन गर्दा सामुदायिक वनलाई कुनै जानकारी नआएको भन्दै आफ्नो क्षेत्रभित्रका कुनै जानकारी नदिई किन कसले चलाउन अनुमति दिएको हो त्यसको प्रमाण भए 7 दिनभित्र वन उपभोक्ता समूहको कार्यालयमा लिखित जवाबसहित प्रमाण पेश गर्न प्लान्टमा कार्यरत कर्मचारीलाई गत चैत 20 गते वन समूहले पत्राचार गरेको थियो। तथापि अहिलेसम्म न त प्रमाण न त कुनै लिखित जवाफ नै उद्योगले वन समूहलाई पठाएको छ। बरु उल्टै अटेर शैलीमा उद्योग सञ्चालन गरिरहेपछि पुनः वन समूहले जेठ 1 गते पत्राचार गरेको छ। सोही दिन बसेको वन समूहको बैठकले 7 दिनभित्र उक्त अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग नहटाए वन ऐन कानुन अनुसार आवश्यक कारवाही गर्ने र त्यहाँ रहेका सम्पूर्ण मेसिन, गाडी, अन्य सामान समेत नियन्त्रणमा लिई जफत गर्ने चेतावनी सहित पत्र दिएको छ।
लकडाउनको बेला थियो, त्यो बेला बसेको, अहिले लगभग 4 वर्ष पुरा भयो। मलाई डिभिजन वन कार्यालयले, सब डिभिजन वन कार्यालयले यो तपाईँको एरियामा किन बस्न दिएको, कसले राखेको हो भनेर पटक पटक दबाब आउँछ। तपाईँ हटाउनुहोस् भन्छ। मैले हटाउनुको लागि भनेर पत्राचार गरेँ, चारौँ पटक पत्राचार गरेँ, मलाई जवाफ कहीँबाट आउँदैन। तपाईँलाई उयो मौखिक चाहिँ तपाईँलाई अब कहीँबाट जवाब आउँदैन, तपाईँ ढुक्क भएर बसे हुन्छ भन्ने भन्यो एउटा त्यो जितेन्द्र भन्नेले। अनि त्यो मैले एकपल्ट सिंहसान प्रसाद कलवार भन्ने यो यसको सञ्चालक हो क्यारे, अब अहिलेको बालवाला मन्त्री पनि हुनुहुन्छ उहाँ, खानेपानी मन्त्री, उहाँसँग एक दिन मैले भेट भएको थियो। तपाईँले किन यसो यसो गर्नुभयो भन्दा तपाईँलाई अब कुनै पनि टेन्सन छैन, तपाईँ ढुक्क भएर बस्नुहोस् भने। त्यसपछि नि मलाई अब मलाई पत्र त आएको छैन डिभिजन वन कार्यालयबाट पनि, तर मौखिक चाहिँ तपाईँ दिनदिनै किन तपाईँ यसो गर्नुहुन्छ, तपाईँलाई म समातेर लान्छु, तपाईँलाई कारबाही गर्छु भन्छ। अनि मैले यहाँ पत्रचार गर्छु, अब मैले नगरपालिकालाई पनि दिएको छु, वडा कार्यालयलाई पनि दिएको छु, सब डिभिजन वन कार्यालयलाई पनि दिएको छु, यो प्लानलाई दिएको छु, अनि ओसी राखेको छु। मैले यसरी पत्रचार गरेँ, मलाई पत्रको जवाफ केही आउँदैन। यो कहाँबाट सञ्चालन भएको छ मैले जान्न सकिनँ।
सुरुमा 3-4 कट्ठा क्षेत्रफलमा सुरु गरेको उद्योगले अहिले 1 बिघा वन समूहको क्षेत्र ओगट्दै मनोमानी ढङ्गले उद्योग चलाइरहेको छ। यसरी उद्योगले अलकत्रा पगालेर अस्फाल्ट तयार पार्दा अलकत्राको धुवाँले स्थानीयहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ।
यसबाट चाहिँ अब प्रदूषण भइरहेछ, यो वायु प्रदूषणै हुन्छ होइन, कालो धुवा आउँछ होइन। यो त यहाँ मात्र नभइकन अरू ठाउँमा पनि असर गर्न जान्छ वायु प्रदूषण भनेको। बिमारीहरूलाई त यो त निमोनिया हुनेलाई खास सबैभन्दा ठुलो अप्ठ्यारो निमोनिया हो। अनि यसको धुवा डाइरेक्ट आम्ने सामने पऱ्यो भने सास फेर्न गाह्रो हुन्छ। कसैले वास्ता गर्दैन। अब यो नगरपालिकासँग समन्वय गरेर राखेको भन्छ, के भन्छ।
अस्फाल्ट पिच तयार गर्दा निस्किने धुवाँले वन, वन्यजन्तु, चराचुरुङ्गी, अन्य प्राणी र वातावरणमा समेत असर पार्दछ। यस्तोमा डिभिजन वन कार्यालय बाराले इजाजत बिनै वन क्षेत्रमा सञ्चालन भइरहेको उद्योग वन ऐन र कानुन विपरीत मात्र होइन, वातावरण संरक्षण नियमावली 2077लाई समेत दिन दहाडै धज्जी उडाइरहेको छ। वन क्षेत्रभित्र सञ्चालित यस उद्योगले परिचय खुल्ने बोर्ड समेत कहीँ कतै राखेको छैन, तर धमाधम अस्फाल्ट पिच तयार गर्दै उद्योगको नाममा वन क्षेत्रको जमिन हडप्दै व्यक्तिगत कमाउ धन्दामा उद्योग सञ्चालित छ। यो विषय बुझ्न उद्योगका सञ्चालकसँग भेट्न खोजे पनि उनी सम्पर्कमा आउन चाहेनन् अनि उद्योगका कामदारहरू समेत नाम बताउन चाहँदैनन्।
त्यो सामान बनाउँछ पिचको 3-4 वर्ष भयो।
अनि के पत्रहरू छ केही?
पत्र छैन हामीसँग। हामी हजुर, यो त हामी लेबर मान्छे, हामीलाई के थाहा यो पत्रको बारेमा।
यो वनको जमिन होइन यो? ए,
त्यो त पुरा जानकारी छैन मलाई सर।
कसलाई जानकारी छ त?
अब उनीहरूलाई पनि पुरा जानकारी छैन।
यता निजगढ सब डिभिजन वन कार्यालय भमराले भने पटक पटक सामुदायिक वन समूहका पदाधिकारीलाई बिना इजाजत सञ्चालनमा रहँदै आएको अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग हटाउन आग्रह गरे पनि समूहले हटाउन नसकेको बताएको छ। वैशाख 27 गते वन कार्यालयले वन समूहलाई पत्राचार गरेको तर उद्योग नहटेको बताएको छ।
आदर्श सदाबहार सामुदायिक वनको एरिया हो र यसमा हामीले सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारीलाई पटक पटक तागेदा गरेका छौँ, छिटो हटाउनुहोस्, छिटो हटाउनुहोस्, हटेन भने विधान कार्यान्वयन अनुसार कारवाही गर्नुहोस् भनेर पटक पटक तागेदा गरेका छौँ र उहाँहरूले पनि चिठी लेख्नु भएको छ। पदार्थ हामी कहाँ पनि आएछ तर ठेकेदार कम्पनी यहाँ आउन सकेका छैन, त्यस कारणले उहाँले पनि व्यवस्था छ। तर पनि अहिले पनि हामी उहाँलाई विधान कार्यान्वयन अनुसार कारवाही गर्नुहोस्, कार्यान्वयनको लागि पठाउनुहोस्, हामी कहाँ हामी कार्यान्वयन गर्छौँ भनेर हामीले पेलिरहेका छौँ। उहाँले बारम्बार तागेदा गरिरहेका छौँ। यति गर्दा पनि हटेन भने हामी आफै भिडेर पनि वन अनुसार मुद्दा चलाउनेछौँ।
वनले पठाएको पत्रमा यस वन समूहको क्षेत्रभित्र सञ्चालन हुँदै आइरहेको अलकत्रा प्लान्ट हटाउन पटक पटक मौखिक तथा लिखित पत्राचार गरे पनि अटेर गरेको देखिएकाले कारवाही प्रक्रिया अघि बढाइने जनाउँदै सङ्घीय वन ऐन 2076 को परिच्छेद 2 दफा 3(1 मा राष्ट्रिय वन क्षेत्रको भूस्वामिकत्व नेपाल सरकारमा रहने नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको क्षेत्र भोगाधिकार गर्न नपाइने स्पष्ट वन ऐनमा उल्लेख छ, अन्यथा कानुनी कारवाही गरिनेछ भनिएको छ। यसरी बिना इजाजत वन क्षेत्रमा जो कोहीले प्लान्ट वा उद्योग सञ्चालन गर्ने कार्य वन ऐन विपरीत र कानुनको बरखिलाफ हुने भएकाले वन क्षेत्रबाट हटाउनु पर्ने डिभिजन वन कार्यालय बाराले समेत बताएको छ।
सामुदायिक वन पनि राष्ट्रिय वनकै एउटा भाग हो र राष्ट्रिय वन क्षेत्रभित्र त्यस्तो कुनै पनि किसिमको यसरी उद्योग खोल्ने, त्यहाँ राख्ने, स्थापना गर्ने वा अन्य कुनै हिसाबले चाहिँ त्यहाँ अतिक्रमण गर्ने हिसाबले त्यहाँ कसैले पनि वन क्षेत्रभित्र त्यस्तो कामहरू गर्न पाइँदैन। वन ऐन अनुसारले त्यसलाई कानुन विपरीत वन अपराध भनेको छ कि तपाईँ आफ्नो सामुदायिक वन क्षेत्रभित्र त्यस्तो किसिमको प्लान्ट चाहिने छ, हामीलाई हाम्रो कन्सर्नमा आएको छ यो कुरा, यसलाई तपाईँले चाहिने नियन्त्रणमा लिनुहोस्। मैले यसरी चाहिने अध्यक्षजीलाई पनि भनेको छु। अनि अध्यक्षजीले आफ्नो कार्ययोजना र विधान अनुसारले उहाँहरूले चाहिने आफ्नो यो अतिक्रमण गर्ने मान्छेलाई चाहे त्यो ठुला होस् बडा होस् त्यो मतलब छैन, कानुनले यो ठुलो यो सानो यो मन्त्री यो मान्य सानो ठुलो भन्ने कसैलाई चिन्दैन, कानुनको अगाडि सबै बराबर हुन्छ। त्यस कारणले तपाईँले चाहिने आफ्नो अगाडि बढाउनुहोस् आफ्नो कार्ययोजना र विधान अनुसारले। मैले भनेको छु, मैले लिखित पनि दिएको छु। कसैले अटेर गरेमा चाहिँ वन क्षेत्रभित्र जथाभावी अतिक्रमण गर्ने प्रयास गर्यो भने त्यसलाई कानुन बमोजिम हुने कारबाही गर्नलाई हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ। त्यो विपरीत कानुन विपरीतको काम हो र हामी अतिक्रमणमा जिरो सहनशीलता अपनाएका छौँ।
वन वा वन क्षेत्रको खाली जमिन संरक्षण गर्नु वन कार्यालय, वन समूहको मात्र नभई सबै नागरिकहरूको दायित्व र जिम्मेवारी हो। वन जंगल संरक्षण भएमा मात्र स्वच्छ वातावरण र भूमिगत पानीको सतह सन्तुलित हुन्छ। त्यसैले यस्ता वन क्षेत्रका खाली जमिन कब्जा अतिक्रमण गर्ने वा मास्ने होइन, वृक्षारोपण गरी हरियाली बनाउनु पर्दछ। तर बारामा भने वन क्षेत्र मिचेर निजी कम्पनीले मनोमानी गरिरहेको छ। तसर्थ बिना शर्त कुनै पनि हालतमा वनमा सञ्चालित उद्योग हटाउन सबै सरकारवाला निकायको चासो जाओस् र मनोमानी ढङ्गले उद्योग सञ्चालन गर्ने उद्योगी विरुद्ध कारवाही होस्। यसको खबरदारी हामी निरन्तर गरिरहनेछौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, वन ऐन र कानुनको बरखिलाफ हुने गरी 4 वर्षदेखि रञ्जन निर्माण सेवा वीरगञ्जले आदर्श सदाबहार सामुदायिक वनको करिब 1 बिघा जमिन कब्जा गरेर अलकत्रा उद्योग सञ्चालन गरिरहेको छ। हरेक नागरिकलाई जस्तै वन्यजन्तु, चराचुरुङ्गी लगायत अन्य प्राणीको बाँच्न पाउने अधिकार मिचेर वन क्षेत्रको जमिन कब्जा गरी अलकत्रा उद्योग सञ्चालित छ। तर विडम्बना यसप्रति सरोकारवालाहरू गम्भीर बनेका छैनन्, जसको आड भरोसा पाएर भूमाफियाले फाइदा लिइरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।